यसो मोबाइल हेरेको त फेरि त्यो दिदी रोएको देख्छु है, म दिदी रोएको, ओहो के भएर रहेछ भनेर हेरेँ सबै। अनि मिडियाहरूतिर आएको, दिदीलाई पनि के भएको दिदी भनेर म्यासेज गरेँ, दिदीले रिप्लाई गर्नु भएन। अझै के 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 भनेर म्यासेज गरेँ मैले होइन, अनि रिप्लाई नै दिनु भएन। सायद दिदी पनि पीडामा हुनुहुन्छ होला सायद।
पीडामा पनि।
दिदी हामी फेरि अब त्यस्तो कहिले दुःख कुरै गर्दैनौँ, हाम्रो जति दुःख मनमा भए पनि हामी भेट भएपछि हाँस्ने नै हो क्या, एकदमै बढी हाँस्ने, उत्पात रमाइलो गर्ने मधु दिदी। जे होस् भविष्य देखेर सपना बुनेर अस्ट्रेलिया गएको मान्छे, जस्तै त्यो अवस्थामा देख्दा नराम्रो लाग्यो। मैले दिदीसँग 3-4 वर्षै राखी लगाएँ मधु दिदीसँग। बर्थडे, नानीको बर्थडे लगायत बिहेको दिनमा पनि म एकदम है त्यो मलाई त्यो एकदम ज्वरो आएर है त्यो बिहेमा चाहिँ जान सकिनँ। अस्ट्रेलिया गइसकेपछि नि कुरा नहुने होइन, कुरा पनि 1-1.5 घन्टै हुने हो भएपछि होइन, कि हुँदै नहुने भएपछि 1-1.5 घन्टै हुने। अनि तर त्यस्तो कुराहरू चाहिँ दिदीले गर्नु भएन। ठिक छ, जे होस् दुःख गर्न आएको गर्ने हो, नानीले पनि काम गरिरहेको छ, मैले पनि काम गरिरहेको छु चाहिँ भन्नुभएको थियो। तर भिनाजुले यस्तो गर्नुहुन्छ चाहिँ भन्नु भएन। पछि एक्कासी देख्दाखेरि नराम्रो लाग्यो। बी स्ट्रङ दिदी, हाम्रो सम्बन्ध एउटै आमाले नपाए पनि हामी एकदमै मनले जितेर दिदीभाइ भएको, हामीले मनले जितेर दिदीभाइ भएको, हामी एकदमै दुःख लाग्यो दिदीको यो कुरामा।
तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो होइन?
फेरि दिदी एकदम स्ट्रङ लेडी हो, दिदी जस्तो बोल्नुहुन्छ नि, फ्याक्ट बोल्नुहुन्छ। दिदी धेरै समयसम्म चाहिँ दुःख पाउनुहुन्न, दिदीले एकदम ट्यालेन्ट हुनुहुन्छ नि त, त्यही भएर एकदम यो देखेर चाहिँ दुःख लाग्यो। तर जे हुन्छ राम्रैको लागि हुन्छ। दिदीले राम्रो डिसिसन दिनु होला, भेनासँग मिल्दा कस्तो हुन्छ नमिल्दा कस्तो हुन्छ त्यो सबै कुरा म दिदीलाई थाहा छ, आएको छैन। तर दिदीले फेरि खतरा लेखेर हाल्नुहुन्थ्यो सधैँ सधैँ, पहिला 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 खतरा लेखेर हाल्नुहुन्थ्यो, गर्नु भएन अहिले चाहिँ मिस चाहिँ भएको छ।
सधैँभरि। मिस चाहिँ भए।
जस्तै नेपालमा भएको भए हामी ह्याङआउट चाहिँ गर्थ्यौँ लाग्यो। जस्तै होइन खासमा त्यो मैले त देखेकै थिइनँ के, कति पछिसम्म पनि देखेँ, 1-2 दिनसम्म पनि देखेर हिँड्छु कि मैले त। त्यो अति व्यस्त भएर हो कि के भएर देखेकै रहन्छु। अनि फेरि घर जाने सुत्ने अनि काममा हिँड्ने त्यो भएको भएर जस्तै ब्याक टु ब्याक सुटिङ भयो क्या, 2-3 दिन सुटिङका सुटिङ भयो। अनि मलाई त थाहै रहेनछ। यो श्रीमती राम्रो पाएँ, सानैमा बिहे गरे पनि त्यो कुराको चाहिँ एकदमै प्राउड छ। श्रीमती बुझ्ने पाएको छु। म हरेक समय मेरो खुट्टा हडबडाउन खोज्दाखेरि श्रीमतीले खुट्टा अथवा हात थामिदिन्छन् क्या। त्यो कुरामा चाहिँ एकदमै मेरो बुढीलाई धेरै धेरै thank you अनि I love you. एकदमै दुःखकै क्षण छ आज त।
के छ सम्झौँ न।
मैले अघि नै भनिसकेँ नि, एउटा एकदमै स्पेसल काम आँटेको थियौँ हामीले, त्यो काम चाहिँ आज पुरा भएन, त्यही भएर बर्थडे नै नमनाउने भनेर बसेको कि म चाहिँ।
के छ के?
त्यही अब धेरै नमनाऊ, यसै हुनुहुन्छ, यसै हुनुहुन्छ। यो औँला देशै पछि कि यो एउटा औँला भयो, यो एउटा देश, यो दुईवटा औँला दुईवटा देश, देशै पछि हुनुहुन्छ। खुसी लाग्छ यहाँहरूको माया। जस्तै सरी फेरि म तपाईँहरूको बन्न सक्दिनँ,
म अलरेडी प्याक भइसकेँ।
म अलरेडी प्याक, मेरो बाल विवाह भएको, त्यही भएर त्यही अब धेरै नभनौँ, यसै हुनुहुन्छ, यसै हुनुहुन्छ। यो औँला देशै पछि कि यो एउटा औँला भयो, यो एउटा देश, यो दुईवटा औँला दुईवटा देश, देशै पछि हुनुहुन्छ। खुसी लाग्छ यहाँहरूको माया। जस्तै सरी फेरि म तपाईँहरूको बन्न सक्दिनँ,
म अलरेडी प्याक भइसकेँ।
म अलरेडी प्याक, मेरो बाल विवाह भएको, त्यही भएर त्यसलाई सबभन्दा ठुलो भनेको पैसा रहेछ के। जब पैसा आउन थाल्छ, जब इन्कम हुन थाल्छ, त्यही अनुसारको खर्च हुँदै जान्छ। जस्तै सबै कुरा चाहिँ पैसा भन्दा नि सबै कुरा समयले चाहिँ गर्ने रहेछ एउटा कुरा। जस्तै म हिजो
विदेश जानलाई कति याद गर्नु भयो?
4500मा दोहोरी साँझमा काम गरेको, मैले गर्दा चाहिँ 4500। अहिले भर्खर काटेको केक पनि पोर्चुगलदेखि आएको। साथीहरूको माया एकदम thank you so much. हाम्रो पोर्चुगलमा रहेर मलाई यति धेरै माया गर्नुभएको प्यारो मान्छेहरूलाई अनि खुसी लाग्यो मलाई चाहिँ। एकदमै सानोमा गरेँ अनि त्यो अनुसारको मेहनत पनि गर्दै गर्दै गएँ, अनि त्यही भएर गाह्रो चाहिँ हुन्छ मलाई। मैले घरबाट घर दिन त सक्दिनँ, तर नमाग्ने कोसिस चाहिँ गर्छु। म चाहिँ धेरै मान्छेहरूको माया खोज्छु क्या मैले चाहिँ, अनि माया खोज्नु गलत रहेछ जस्तो लाग्छ, किनभने हरेक साथीहरूसँग यसले मलाई चाहिँ माया गर्दै हुन्थ्यो भन्छु, फेरि म पनि त्यही अनुसारले प्रस्तुत हुन्छु। म हरेक मान्छेको सकेसम्म चित्त दुखाउँदिनँ कसैको पनि। जस्तै मलाई मिडियामा मैले गीत गाउँदा म जसरी हाँसिरहेको हुन्छु त्यस्तै खालको मन प्रस्तुत गर्न खोज्छु। ह्याप्पी बर्थडे टु you मेरो राजालाई मैले सुनाउने भने नेटै चलेन। त्यो मम्मी चाहिँ एनी टाइम फोन गरिराख्नु भएको थियो हिजोदेखि मसँग नबोल्दासम्म। मेरो प्लान मैले गरिरहेको एकदम खतरा प्लान गरेको थियो, त्यो प्लान चाहिँ सक्सेस भएन आज। त्यो हरेक कार्यले त्यो हुन्छ नि, कार्यव्यस्तताले गर्दा सफल हुन पाएन, त्यही भएर केही गर्नै मन लागेन मलाई। अब त्यो बर्थडे भन्ने कुरा त हामी 8-9 कक्षा गइसकेपछि त हो नि, ए लाइक होइन होला, 6-7 कक्षा पढ्ने बेलादेखि बल्ल बर्थडे भन्ने त्यो चोकोपनहरू बाँड्ने साथीलाई त्यस्तो हो, नत्र भने हामीलाई थाहा थिएन बर्थडे भने। चोकोपनहरू बाँडियो थुप्रै पहिला पहिला साथीहरूलाई।
हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much Elina लगायत हाम्रो सम्पूर्ण मिडियामा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कति हो केक हो आजको?
स्विट 16
केक चाहिँ कतिवटा काट्नुभयो?
आज दुईटा धेरै अफर आएको थियो, तर एकदम आज म कतै निस्केको छैन क्या, म त्यस्तो फ्रेस पनि छैन, त्यही भएर
दुईवटा काट्नुभयो। ओके, जन्मदिन भन्ने बित्तिकै आज म जन्मेको दिन मेरो विशेष दिन भन्ने त लाग्छ नै होइन? अझै आजको दिन चाहिँ तपाईँको कस्तो रह्यो र बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ?
एकदमै आजको दिन चाहिँ फ्रेस फिल हुन्छ। बर्थडेको दिनमा चाहिँ सबैलाई त्यो फ्रेस फिल हुन्छ क्या, मलाई पनि त्यो फ्रेस फिल भयो एकदम रमाइलो। त्यो तारा थापाले फोन गरेर शङ्करजी कहाँ हो, के अरे एउटा म्युजिक भिडियोको कुरा गर्न थियो, आउनुहुन्छ भन्नुभयो। अनि कस्तो खालको र स्क्रिप्ट छ यहाँ पढ्नु न आएर भन्यो। अनि आएको, अनि फेरि ताराहरूले फेरि पुरै केक सेक त्यो गराएर रहेछ।
सरप्राइज।
अनि आएँ, अनि त्यहाँ केक काटेँ। अनि घर फेरि छोरो रिसाएर बम भइरहेको थियो, आफ्नो बर्थडेमा नि कहीँ नलैजाने भनेर। आज मलाई कहीँ जान पनि मन थिएन। अनि फेरि यो बर्थडे भन्ने कुरा मनायो भने साथीहरू समेटी साध्यै छैन, लगभग 500 भन्दा बढी त्यो ऊ होला, के भन्छ त्यो हुन्छ के अरे उइसहरू होला।
सर्कल।
अनि त्यो भएर कसलाई बोलाउने कि होइन, त्यही भएर आज चाहिँ मैले केही पनि नगरे। मेरो प्लान मैले गरिरहेको एकदम खतरा प्लान गरेको थियो, त्यो प्लान चाहिँ सक्सेस भएन आज। त्यो हरेक कार्यले त्यो हुन्छ नि, कार्यव्यस्तताले गर्दा सफल हुन पाएन, त्यही भएर केही गर्नै मन लागेन मलाई।
ओके, अब यो जन्मदिन केही समय अगाडि भाउजूको थियो, आज तपाईँको जन्मदिन। भाउजूको जन्मदिनमा त तपाईँले एकदमै स्पेसल गराइदिनु भएको थियो होइन? भाउजूको तर्फबाट चाहिँ केही त्यस्तो स्पेसल पाउनु भएको छ कि छैन अहिलेसम्म, यति बेलासम्म?
खै अब त्यस्तो भाउजूले चाहिँ पहिला पहिला चाहिँ भाउजूले दिने हो, त्यो ऊहरू के अरे गिफ्टहरू के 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 सरप्राइज दिइरहेको हुन्थ्यो। अनि मैले चाहिँ कहिले नि केही पनि दिन्थिनँ। अहिले चाहिँ लाइक राम्रो पनि भइरहेको, अनि त्यो पैसाहरू पनि राम्रो भइरहेको त्यो हुन्छ नि त आफूलाई, ल गरौँ न त भन्ने भएर चाहिँ भाउजूले अहिले लगभग 1.5-2 लाखको गिफ्ट पाइदिनँ अहिले।
जन्मदिन विशेष बाबा र आमालाई कसरी सम्झिनुहुन्छ आजको दिन?
एकदम अब जन्मदिनको दिनमा बाबाआमालाई नसम्झिने त कुरा भएन होइन। अनि सबभन्दा पहिला उठ्ने बित्तिकै बिहान हिजो मम्मीको त हिजै, बाबाको चाहिँ हिजो दिउँसै फोन आएको। अनि तर बाबालाई चाहिँ मेरो बर्थडे हो भने त्यति याद हुँदैन बाबालाई। मम्मीलाई चाहिँ ठ्याक्कै 11 बजेतिर मम्मीले म्यासेज गर्नुभएको थियो, अनि अर्कै गरेर म्यासेज गर्नुभएको थियो कि भोइस म्यासेज पठाउनु भएको थियो, ह्याप्पी बर्थडे टु you मेरो राजालाई।
के भन्नुभएको थियो त्यो चाहिँ भन्दैन।
मैले सुनाउने भने नेटै चलेन। त्यो मम्मीले चाहिँ एनी टाइम फोन गरिराख्नु भएको थियो हिजोदेखि मसँग नबोल्दासम्म। म बिहान सुतेँ, त्यही हो।
जन्मदिन विशेषसँगै शंकर सुनार आजबाट कति वर्ष लाग्नुभयो अरे?
27 वर्ष लाग्यो।
27 वर्ष लाग्नुभयो होइन? यो 27 वर्षको अन्तरालमा चाहिँ जस्तो हिजोको दिनमा आफू सानो रहँदाखेरि बाबा मम्मीले हुर्काउँदाखेरिका त्यो पलहरू कसरी सम्झिनुहुन्छ?
आफू सानो भन्दा नि अब त्यो बर्थडे भन्ने कुरा त हामी 8-9 कक्षा गइसकेपछि त हो नि, ए लाइक होइन होला, 6-7 कक्षा पढ्ने बेलादेखि बल्ल बर्थडे भन्ने त्यो चोकोपनहरू बाँड्ने साथीलाई त्यस्तो हो, नत्र भने हामीलाई थाहा थिएन बर्थडे भने। चोकोपनहरू बाँडियो थुप्रै पहिला पहिला साथीहरूलाई, अनि कसैले 5 रुपियाँ, कसैले पोस्टरमा नाम लेखेर, धेरै त पोस्टरमा ह्याप्पी बर्थडे लेखेर तल I love you तिम्रो साथी भनेर। म चाहिँ धेरै मान्छेहरूको माया खोज्छु क्या मैले चाहिँ, अनि माया खोज्नु गलत रहेछ जस्तो लाग्छ, किनभने हरेक साथीहरूसँग यसले मलाई चाहिँ माया गर्दै हुन्थ्यो भन्छु, फेरि म पनि त्यही अनुसारले प्रस्तुत हुन्छु। म हरेक मान्छेको सकेसम्म चित्त दुखाउँदिनँ कसैको पनि। जस्तै मलाई मिडियामा मैले गीत गाउँदा म जसरी हाँसिरहेको हुन्छु त्यस्तै खालको मन प्रस्तुत गर्न खोज्छु कि। त्यही भएर जस मैले चाहिँ धेरै साथीहरूको माया अपेक्षा गर्थेँ कि पहिल्यैदेखि नै, बच्चैदेखि नै, अहिले पनि त्यही भइरहेछ,
शङ्कर दाइ, जस्तो अहिले हुन्छ नि, अब अहिले पनि स्टिल बाबाले हजुरहरूकै लागि त दुःख गरिराख्नु भएको छ नि त होइन?
अहिले पनि हो। अनि हो
अझै पनि अब चाहिँ बाबाले दुःख नगर्दै हुन्थ्यो भन्ने लाग्दैन?
गर्नुहुन्छ बाबाले, दुःख नगरिदिए हुन्थ्यो भन्दा नि अब सक्नु भएको छ, गरिराख्नु भएको छ भन्ने चाहिँ लाग्छ, किनभने हाम्रोभन्दा डबल त्रिबल नै छ बाबाको अहिले पनि, त्यही भएर गरिराख्नु भएको छ बाबाले, गर्नुहुन्छ अझै केही वर्ष।
कहिलेकाहीँ चाहिँ लाग्दैन बाबाले
नगरिदियो हुन्थ्यो भन्ने त लाग्छ, तर मैले त्यति धेरै आर्थिक रूपमा परिपक्व भएर दिन सकिरहेको छैन नि त। मैले पनि एटलिस्ट दाईहरूले पनि परिपक्व भएर गर्न सकिरहेको छैनौँ, त्यो भएको कारणले गर्दाखेरि बाबाले गरिराख्नु भएको छ, ठिकै छ। तर म अलिकति खतरा खालको त्यो कमाउने खालको भयो भने गर्नुहुन्न बाबाले,
जिम्मेवारीको भारी उठाउन चाहिँ कतिको गाह्रो हुने रहेछ?
लास्टै गाह्रो नि। अब बर्थडे आएको बेलामा अनि यस्तो बेलामा त्यो दुःख कुरा त किन गर्ने होइन, जिम्मेवारी त धेरै छ नि, अनि त्यो जिम्मेवारीको भारी उठाउन त्यस आफ्नो परिवार, मैले चाहिँ मेरो बाउआमालाई भन्दा पनि मैले मेरो श्रीमती बच्चाहरूको त्यो गर्न गाह्रो कि होइन, अनि त्यो भएर गाह्रै छ। झन् काठमाडौँमा बसेर भाडातिर यता गर उता गर फीतिर यो गर्दा त 80,000 आयो भने 1 लाख खर्च हुने, 1 लाख आयो भने 1,50,000 खर्च हुने हुन्छ, अनि कसरी हुन्छ र, त्यही त। अनि
त्यही त, अब फेरि आफ्नो बाबा मम्मीसँग बाबा मम्मीप्रतिको जिम्मेवारी त छँदैछ, यता अब बाबु होइन श्रीमती हो, त्यो अब सानो उमेरमा बिहे गर्नुभएको हो नि त, त्यो हिसाबले गर्दाखेरि पनि
लास्टै सानोमा गरेको बिहे, एकदमै सानोमा गरेँ, अनि त्यो अनुसारको मेहनत पनि गर्दै गर्दै गएँ, अनि त्यही भएर गाह्रो चाहिँ हुन्छ मलाई। मैले घरबाट घर दिन त सक्दिनँ, तर नमाग्ने कोसिस चाहिँ गर्छु।
एकदमै धेरै आजको दिनमा मिस भएको क्षण चाहिँ के छ?
आजको दिनमा एकदमै दुःखकै छेड छ आज त।
के छ सम्झौँ न।
मैले अघि नै भनिसकेँ नि, एउटा एकदमै स्पेसल काम आँटेको थियौँ हामीले, त्यो काम चाहिँ आज पुरा भएन, त्यही भएर बर्थडे नै नमनाउने भनेर बसेको कि म चाहिँ।
के छ, के थियो त्यो भनिदिनु न।
भनौँ कि नभनौँ,
कतै घुम्न जाने प्लान थियो कि?
घुम्न जाने प्लान पनि थियो, त्यो पनि चौपटै भयो। अनि आज चाहिँ मैले बाइक किन्ने भनेको थिएँ, अनि त्यो अलिकति मेसो मिलेन कि, त्यो भएर केही पनि भएन, न घुम्न जानु पाइयो न बाइक किन्न पाइयो, ह्या केही नि गर्दिनँ भनेर थपक्क बसेको, एक दुईजनाले काटिहालिदिएँ।
केक काटिहाल्नु भयो होइन? तर तपाईँको शुभचिन्तकहरू पनि धेरै हुनुहुँदो रहेछ होइन? जन्मदिन स्पेसल सबैजनाले धेरैजनाले जन्मदिनको शुभकामना दिइराख्नु भएको छ।
एकदमै लगभग 500वटा भन्दा बढी त उस छ होला होइन। यो अहिले भर्खर काटेको केक पनि पोर्चुगलदेखि आएको। साथीहरूको माया एकदम thank you so much. हाम्रो पोर्चुगलमा रहेर मलाई यति धेरै माया गर्नुभएको प्यारो मान्छेहरूलाई, अनि खुसी लाग्यो मलाई चाहिँ।
जस्तो तपाईँलाई अरू अन्य सरप्राइजहरू चाहिँ कतिको पाउनुभयो आज?
आज सरप्राइज चाहिँ हाम्रो निर्ता बहिनीले दिएको थियो एउटा सरप्राइज, त्यो चाहिँ भन्न नमिल्ने सरप्राइज थियो। अनि त्यस्तो सरप्राइज केही छैन, म त बिहान हस्पिटलबाट आएर बसेको, अनि त्यहाँ छैन।
हस्पिटल किन?
हस्पिटल विविध कारणले
ओके, ठिक छ त्यो पनि। अब शङ्कर दाई कति वर्ष भयो अरे तपाईँ ठ्याक्कै इन्डस्ट्रीमा लाग्नु भएको?
लगभग 6-7 वर्ष छ, काठमाडौँ आएको लगभग 7 वर्ष भयो होला।
7 वर्ष भयो होइन, भनौँ न 6-7 वर्षै भयो।
6-7 वर्ष त्यही हो, धेरै भएको छ।
अहिले चाहिँ तपाईँलाई लाग्छ साङ्गीतिक क्षेत्रबाटै अब चाहिँ मैले के गर्न सक्छु भन्ने एउटा हुन्छ नि त्यही हिम्मत?
अहिले चाहिँ लाग्छ, मैले गरी पनि रहेको छु अहिले त राम्रो भएको छ। जस्तै मान्छेलाई सबभन्दा ठुलो भनेको पैसा रहेछ के, जब पैसा आउन थाल्छ, जब इन्कम हुन थाल्छ, त्यही अनुसारको खर्च हुँदै जान्छ। जस्तै सबै कुरा चाहिँ पैसा भन्दा नि सबै कुरा समयले चाहिँ गर्ने रहेछ एउटा कुरा। जस्तै म हिजो
विदेश जानलाई कति आँट गर्नु भयो?
4500मा दोहोरी साँझमा काम गरेको, मैले गर्दा चाहिँ 4500 थियो। 4500बाट गर्दै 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 20-22 हजार 25 हजारसम्म आयो दोहोरीमै होइन। त्यसपछि बाहिर फ्याटफुट काममा कति गरियो, कहिले क्यामेरा खिच्यो, कहिले लाइट खिचेर समातेर हिँड्यो, कहिले के गर्यो, कहिले के गर्यो, कहिले बुम समातेर हिँड्यो, कहिले के गर्दा लड्दै पढ्दै लड्दै पढ्दै समयले बताउने रहेछ हरेक चिज होइन। अहिले आएर चाहिँ जस्तै त्यो अब मलाई हुन्छ नि त, जस्तै मैले के चाहन्थेँ भने मेरो नाम सर्च गर्ने बित्तिकै युट्युबमा नाम आओस् चाहन्थेँ होइन। ती चिजहरू चाहिँ पछि पछि मेरो सपना साकार हुँदै हुँदै अहिले लगभग दोहोरी गीत सङ्गीत विशुद्ध दोहोरी मन पराउनेहरूले चिन्नुहुन्छ, त्यो कुराको खुसी लाग्छ।
बाटोमा हिँड्दा कतिको नोटिस गर्नुहुन्छ अहिले चाहिँ शङ्कर?
यस्तो कुरा त बाटोमा त हिँड्साध्यै हुन्न, भनिसाध्यै हुन्न।
तपाईँलाई जस्तो तपाईँ म्यारिड हो भन्ने त सबैलाई थाहा छ होइन, तर पनि मन पराउँछु भन्नेहरू चाहिँ कतिको हुनुहुन्छ?
कति कति त यस्तै यस्तै
हो,
यस्तै, अब धेरै नभन, यसै हुनुहुन्छ, यसै हुनुहुन्छ। यो औँला देशै पछि कि यो एउटा औँला भयो, यो एउटा देश, यो दुईवटा औँला दुईवटा देश, देशै पछि हुनुहुन्छ। खुसी लाग्छ यहाँहरूको माया। जस्तै सरी फेरि म तपाईँहरूको बन्न सक्दिनँ,
म अलरेडी प्याक भइसकेँ।
म अलरेडी प्याक, मेरो बालविवाह भएको, त्यही भएर
अहिले भए त केस पनि लाग्थ्यो
अहिले भएको भए केस लाग्थ्यो त्यो बेलामा। 18-19 भनेको त एकदम सानो एज हो नि त।
एकदम।
नबुझेर गरियो या बुझेर गरियो, जस्तै श्रीमती राम्रो पाएँ सानैमा बिहे गरे पनि, त्यो कुराको चाहिँ एकदमै प्राउड छ। श्रीमती बुझ्ने पाएको छु। म हरेक समय मेरो खुट्टा हडबडाउन खोज्दाखेरि श्रीमतीले खुट्टा अथवा हात थामिदिन्छन् क्या। त्यो कुरामा चाहिँ एकदमै मेरो बुढीलाई धेरै धेरै thank you अनि I love you.
Okay, अब म थोरै एउटा प्रसङ्ग मोड्छु र त्यस पछाडि हामी इन्ड गर्छौँ है।
A okay,
हाम्रो मधु दिदीको कुरा जोड्छु म। तपाईँले राखी पनि बाँध्नु भएको थियो एकैचोटि मिडियामा आइसके पछाडि, जस्तो टिकटक लाइभमा दिदी रुँदै आएको त्यो आँसु देख्दाखेरि चाहिँ एकदमै पीडा पनि भयो होइन, एउटा ठुलो सपना बोकेर जानुभएको थियो नि त। त्यो दिदीको त्यो अवस्था देख्दा चाहिँ कतिको पीडा भयो तपाईँलाई?
दुःख लाग्यो जस्तै होइन, खासमा त्यो मैले त देखेकै थिइनँ के, कति पछिसम्म पनि देखेँ, 1-2 दिनसम्म पनि देखेर हिँड्छु कि मैले त। त्यो अति व्यस्त भएर हो कि के भएर देखेकै रहन्छु। अनि फेरि घर जाने सुत्ने अनि काममा हिँड्ने त्यो भएको भएर जस्तै ब्याक टु ब्याक सुटिङ भयो क्या, 2-3 दिन सुटिङका सुटिङ भयो। अनि मलाई त थाहै रहेनछ। अनि आएर सुत्ने बेलामा चाहिँ यसो मोबाइल हेरेको त फेरि त्यो दिदी रोएको देख्छु है, म दिदी रोएको, ओहो के भएर रहेछ भनेर हेरेँ सबै। अनि मिडियाहरूतिर आएको दिदीलाई पनि के भएको दिदी भनेर म्यासेज गरेँ, दिदीले रिप्लाई गर्नु भएन। अझै के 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 भनेर म्यासेज गरेँ मैले होइन, अनि रिप्लाई नै दिनु भएन। सायद दिदी पनि पीडामा हुनुहुन्छ होला सायद।
पीडामा भयो।
दिदी हामी फेरि अब त्यस्तो कहिले दुःख कुरै गर्दैनौँ, हामी जति दुःख मनमा भए पनि हामी भेट भएपछि हाँस्ने नै हो क्या, एकदमै बढी हाँस्ने, उत्पात रमाइलो गर्ने मधु दिदी। जे होस् भविष्य देखेर सपना बुनेर अस्ट्रेलिया गएको मान्छे, जस्तै त्यो अवस्थामा देख्दा नराम्रो लाग्यो। मैले दिदीसँग 3-4 वर्षै राखी लगाएँ मधु दिदीसँग, तर जस्तै दिदीको हरेक खुसीमा सामेल छु म। बर्थडे, नानीको बर्थडे लगायत बिहेको दिनमा पनि म एकदम है त्यो मलाई त्यो एकदम ज्वरो आएर है त्यो बिहेमा चाहिँ जान सकिनँ। तर यो देख्दा चाहिँ एकदम दुःख लाग्यो।
तर दिदीले तपाईँलाई यो कुराहरू कहिले सेयर गर्नु भएन कि आफू यति धेरै पीडामा छु भन्ने कुरा?
होइन, अस्ट्रेलिया गइसकेपछि नि कुरा नहुने होइन, कुरो पनि 1-1.5 घन्टै हुने हो भएपछि होइन, कि हुँदै नहुने भएपछि 1-1.5 घन्टै हुने। अनि तर त्यस्तो कुराहरू चाहिँ दिदीले गर्नु भएन। ठिक छ, जे होस् दुःख गर्न आएको गर्ने हो, नानीले पनि काम गरिरहेको छ, मैले पनि काम गरिरहेको छु चाहिँ भन्नुभएको थियो। तर भिनाजुले यस्तो गर्नुहुन्छ चाहिँ भन्नु भएन। पछि एक्कासी देख्दाखेरि नराम्रो लाग्यो। बी स्ट्रङ दिदी, किन भन्दा हाम्रो सम्बन्ध एउटै आमाले नपाए पनि हामी एकदमै मनले जितेर दिदीभाइ भएको, हामीले मनले जितेर दिदीभाइ भएको, हामी एकदमै दुःख लाग्यो दिदीको यो कुरामा।
तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो होइन?
फेरि दिदी एकदम स्ट्रङ लेडी हो, दिदी जस्तो बोल्नुहुन्छ नि, फ्याक्ट बोल्नुहुन्छ, कसैको त्यो दमन सहनुहुन्न, त्यस्तै खालको त्यो व्यवहार पनि छ। त्यही भएर दिदी धेरै समयसम्म चाहिँ दुःख पाउनुहुन्न, दिदीले एकदम ट्यालेन्ट हुनुहुन्छ नि त, त्यही भएर एकदम यो देखेर चाहिँ दुःख लाग्यो। तर जे हुन्छ राम्रैको लागि हुन्छ, दिदीले राम्रो डिसिसन दिनु होला, भेनासँग मिल्दा कस्तो हुन्छ नमिल्दा कस्तो हुन्छ त्यो सबै कुरा म दिदीलाई थाहा छ। मलाई दिदीसँगको कुरा गर्न एकदमै मन थियो, कुरा गर्ने मेसै मिलेको छैन के।
डिप्रेसनमा हुनुहुन्छ भन्ने कुराहरू आइरहेको थियो।
डिप्रेसनमा हुनुहुन्छ होला सायद, के छ, मलाई दिदीसँग कुरा गर्न एकदमै मन थियो, कुरा गर्नै पाइएन, बिजी बिजी, दिदीलाई पनि अब त्यस्तो अवस्थामा छ। अनि।
आज जन्मदिनको शुभकामना आयो कि आएन? के बोल्ने त धेरै।